विद्यार्थी भाइ बहिनीहरू, सधैँ झैँ आज पनि तपाईहरूलाई लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय भाइ बहिनीहरू, आज म तपाईहरूलाई कक्षा 8 को कम्पलसरी म्याथ अन्तर्गत बीएलई प्र्याक्टिस बुकको मोडेल नम्बर 4 को क्वेसन नम्बर 5 माथि छलफल गर्न गइरहेको छु। भाइ बहिनीहरू, यहाँ प्रश्न म पढेर तपाईहरूलाई सर्वप्रथम म सुनाउन गइरहेको छु। चित्रमा देखाइएको आयतकार जग्गा तनिजको हो र उनले आफ्नो जग्गाको एउटा कुनामा एउटा वर्गाकार टहरो बनाउँछन् र उक्त वर्गको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख भनेर भनेको छ। बी नम्बरमा उक्त टहरोको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ र टहरोको उक्त जग्गाको क्षेत्रफल पत्ता लगाउनुहोस् र डी नम्बरमा प्रति मिटर रु 50 का दरले उक्त जग्गामा बार लगाउन कति लाग्छ पत्ता लगाउनुहोस् भनेर यसरी प्रश्नले सोधेको छ। भाइ बहिनी, यो सर्वप्रथम ए नम्बरमा वर्गको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। सानो प्रश्न भएको हुनाले वर्गको क्षेत्रफल पत्ता लगाउने सूत्र ए नम्बरका लागि ए बराबर कति हुन्छ त भन्दा एल स्क्वायर हुन्छ। यो नै ए नम्बरको लागि हाम्रो क्वेसन भइसकेको छ, उत्तर भइसकेको छ भाइ बहिनी हो। अब म तपाईहरूलाई बी नम्बर गर्न गइरहेको छु। बी नम्बरमा के हुन्छ, उक्त टहरोको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। यहाँ टहरो के छ त भन्दाखेरिमा वर्गाकार भएको हुनाले यसको सूत्र भनेको ए बराबर एल स्क्वायर हुन्छ भाइ बहिनी हो। अब हाम्रो त्यो टहरोको लम्बाइ हामीलाई 6 मिटर दिएको हुनाले 6 मिटरको होल स्क्वायर हुन गयो। अब 6 मिटरलाई होल स्क्वायर गर्दाखेरिमा 6 मिटर इन्टु 6 मिटर दुई पटक भयो र यसले गुणन गर्दाखेरि 5 6 छका 36 मिटर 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 स्क्वायर भयो। यसरी प्रश्न नम्बर बीले हामीलाई उक्त टहरोको यो टहरोको क्षेत्रफल पत्ता लगाउन भनेको थियो र टहरोको क्षेत्रफल तपाईहरू समक्ष आइपुगेको छ कि टहरो वर्गाकार भएको हुनाले वर्गाकार क्षेत्रफल एल स्क्वायर हुन्छ र मैले एउटा भुजाको मान राखेँ र त्यसको चाहिँ डबल पटक मल्टिप्लाई गर्दाखेरिमा हाम्रो क्षेत्रफल आइसकेको छ। अब भाइ बहिनी हो, सी नम्बरमा जान्छु म। सी नम्बरमा के भएको छ त भन्दा टहरो बाहेक उक्त जग्गाको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेर भनेको छ र सी नम्बर टहरोलाई छोडेर बाँकी भाग निकाल्नुपर्नेछ अथवा टोटलबाट टहरो माइनस गर्नुपर्नेछ। त्यस कारणले गर्दाखेरिमा भाइ बहिनी हो, अनि टहरो बाहेकको क्षेत्रफल निकाल्दाखेरिमा हामी सी नम्बरको लागि सोलुसन गरौँ। टहरो बाहेकको क्षेत्रफल, टहरो बाहेकको क्षेत्रफल एरिया ए इक्वल टु के हुन्छ त भन्दा भाइ बहिनी हो, यो बाहिरको ठुलो आकृतिको क्षेत्रफल माइनस भित्री आकृतिको क्षेत्रफल हुन्छ। त्यसैले यसलाई सर्टकटमा लेख्दाखेरिमा बाहिरी आकृतिको क्षेत्रफल, बाहिरी आकृतिको क्षेत्रफल माइनस भित्री आकृतिको क्षेत्रफल, भित्री आकृतिको क्षेत्रफल हुने गर्छ। र यस कारणले गर्दाखेरिमा भाइ बहिनी बाहिरी आकृति भनेको आयत भएको हुनाले यसलाई एल इन्टु बी गरौँ। ठुलो भएको हुनाले बी चाहिँ चित्र ठुलो भएको हुनाले ज्यामितीय आकृति ठुलो भएको हुनाले मैले ठुलो एल इन्टु बी लेखिदिएँ। माइनस भित्री आकृति एउटा सानो छ र त्यो वर्ग भएको हुनाले मैले वर्गको क्षेत्रफल एल स्क्वायर भयो। अब भाइ बहिनी हो, यो चाहिँ बाहिरी आकृतिको क्षेत्रफल लम्बाइ हाम्रो 30 मिटर छ, त्यसै कारणले 30 मिटर भयो इन्टु चौडाइ हाम्रो 25 मिटर छ, यो 25 मिटर भयो र माइनस अब यो तपाईहरूले एल स्क्वायर भनेको 6 मिटरको होल स्क्वायर भयो। अब यसरी हामीले मान राखौँ भाइ बहिनी हो। अब यो 25 तिया 75, 75 भयो। 75 भइसकेपछि अब चाहिँ नि 75 र एउटा 0 यो भएको हुनाले 750 मिटर र मिटर मिटर स्क्वायर भयो र माइनस अब यो कति भयो त 36 मिटर स्क्वायर भयो। अब भाइ बहिनीहरू तपाईहरूले अब यसबाट हामी योबाट यो माइनस गरिदिउँ र माइनस गर्दाखेरिमा 10मा 6 गएपछि यहाँनिर 4 रहेको छ भाइ बहिनी। एक सापट उता गएपछि रह्यो 4, 4मा 3 गएपछि 1 बाँकी। अब हाम्रो 714 मिटर स्क्वायर के भयो त भन्दा टहरो बाहेकको क्षेत्रफलको निस्क्यो। यसरी यो हाम्रो सी नम्बरको लागि एन्सर भएको छ। र अब हामी डी नम्बरमा जान्छौँ भाइ बहिनी हो। डी नम्बरको लागि तपाईँहरूले यहाँनिर राम्रोसँग हेर्न सक्नुहुनेछ। डी नम्बरमा प्रति वर्गमिटर 50 का दरले उनीहरूले उक्त जग्गामा बार लगाउन कति लाग्छ होला पत्ता लगाउनुहोस् भन्यो। बार लगाउँदाखेरिमा प्रिय भाइ बहिनीहरू, हामीले यो वरिपरिको जग्गामा हामीले बार लगाउने हो। त्यसै कारणले बार लगाउँदाखेरिमा के हुन्छ?
त भन्दाखेरि अब हामीले वरिपरिको भाग हो, वरिपरिको भाग भनेको परिमिति हो। त्यसैले हामीले आयतको परिमिति निकाल्नुपर्ने हुन्छ। त आयतको परिमिति भनेको के हुन्छ त भन्दाखेरिमा परिमितिलाई पीले डिनोट गरिन्छ। पी बराबर 2 इन्टु एल प्लस बी हुन्छ भाइ बहिनी हो। अब हामी के गरौँ त भन्दा परिमिति निकालौँ। पहिले यो 2 को 2 भयो र एल भनेको 30 मिटर छ हाम्रो र चौडाइ भनेको 25 मिटर छ। अब भाइ बहिनी हो, यो कोष्ठ हटाउँदा चाहिँ इन्टु गर्नुपर्ने हुन्छ। 25 र यो जोड्दाखेरिमा कति भयो त भन्दाखेरिमा अब हाम्रो यो जिरोमा 5 जोड्दा 5 भयो, 3मा जिरो 5 55 भयो। अब 55 दुनी कति भयो त भाइ बहिनी हाम्रो 100 यो मिटर भयो, यहाँनिर जोड्दाखेरिमा मिटर भयो र यो 55 दुनी 110 मिटर मात्रै आयो। यसको परिमिति आइसकेको छ। अब भाइ बहिनी हो, अब 1 वर्ग मिटरमा हाम्रो कति छ त भन्दाखेरिमा जम्मा लाग्ने रु 50 छ। त्यसैले जग्गामा बार लगाउन कति लाग्छ त भनेर भन्दाखेरिमा जम्मा खर्च बराबर हामीलाई दिएको प्रति मिटरको रुपियाँ जुन छ भाइ बहिनी हो, यो 50लाई हामीले गुणन गरिदिने कतिले भन्दाखेरिमा त्यो वरिपरिको चाहिँ लम्बाइले गुणन गरिदिने। 110 मिटर छ, अन्त 110 छ, यसलाई मिटर नराख्दा पनि भयो भाइ बहिनी, किनभने चाहिँ हाम्रो रुपियाँमा आउने भएको हुनाले। अब यो गुणन गर्दाखेरिमा कति भयो त भन्दा बराबर गरिदिउँ। अब हाम्रो टोटल रुपियाँ आइसकेको छ, जम्मा खर्च आइसकेको छ। र अब 11 पन्जे 55 यही भइहाल्यो, 11 पन्जे 55 भइहाल्यो, एउटा जिरो यो, एउटा जिरो यो, दुईवटा जिरो यो भयो। यसरी हाम्रो के भयो त हाम्रो डी नम्बरको पनि प्रश्नको एन्सर आइसकेको छ। प्रिय भाइ बहिनीहरू, यसरी तपाईँहरूले हिसाब सजिलैसँग गर्नुहुनेछ र एकदमै सजिलो सरल प्रश्न हो र यहाँहरूले गर्नुहुनेछ। र केही कुरा बुझिएको छैन भने हाम्रो कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहुनेछ भन्ने आशा र विश्वास राख्दै अन्तमा तपाईँहरूले यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भुल्नुभएको छ भने कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी सहयोग गरिदिनका लागि म हार्दिक अनुरोधका साथ तपाईँहरूबाट म छुट्टिन्छु। हस्त नमस्कार।